नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनैतिक विषयवस्तुका मुद्दाहरू विविध पाटोमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक त्यस्तै गरेर द्वन्द्व पीडित राष्ट्रिय सञ्जालका अध्यक्ष गोपाल बहादुर शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ गोपाल सर यहाँलाई।
धन्यवाद।
अब राजनीतिक मामला अनेक छन् मुलुकमा, पछिल्लो समय प्रधानमन्त्रीको चाहिँ चाइना भिजिटदेखि लिएर अनेक छन्। अब सरसर्ती भन्ने भने अब तपाईँ द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको अध्यक्ष हुनुहुन्छ। अब सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता आयोग पनि विधेयक पास भएर कानुन बनेको प्रक्रियामा अगाडि बढेको अवस्था रहेको छ। एउटा लामो समयको चाहिँ शान्ति प्रक्रियाले चाहिँ एउटा टुङ्गो लाग्यो भन्ने किसिमको एउटा आम सर्वसाधारणमा अझ द्वन्द्व पीडितहरूमा एउटा आशा जागेको अवस्था चाहिँ रहेको थियो। निकै लामो समय भयो, के हुँदैछ, पछिल्लो अपडेट के छ?
अब पछिल्लो अपडेट अब तपाईँले प्रश्न नै गरिसक्नु भएको छ। लामो समय सकेपछि करिब करिब 18 वर्ष पछि सत्य निरूपण तथा मेलमिलाप आयोग र व्यक्ति बेपत्ता पारिएको छानबिन आयोग सम्बन्धी विधेयक जुन संसदमा विचाराधीन थियो त्यो पारित भयो र कानुन पनि बनिसकेको छ। र त्यो विधेयकका प्रति के अरे चाहिँ द्वन्द्वपीडित समुदायहरू, नागरिक समाजहरूका केही चाहिँ रिजर्भेसन छन्, तथापि संसद पार्लियामेन्टबाट पास भइसकेपछि यसले कानुन बनिसकेको छ। र त्यही कानुनलाई टेकेर के अरे चाहिँ सरकारले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा सिफारिस समिति गठन गरेर दुइटै आयोग फुलफिल गर्ने एउटा चाहिँ प्रक्रिया अगाडि बढाएको छ। त्यो प्रक्रिया मार्फत हिजो मात्रै करिब दुइटै आयोगमा करिब करिब चाहिँ 155-56वटा चाहिँ एप्लिकेसन दरखास्त परेका थिए र हिजो मात्रै करिब 40 जनाको, अध्यक्षको 8 जना, सदस्यको चाहिँ 32 जना गरेर 40 जनाको सर्टलिस्ट नाम मात्रै चाहिँ सार्वजनिक भएको छ। र त्यसका प्रति यतातिर द्वन्द्वपीडित नागरिक समाजको चाहिँ हिजो विधेयक कानुन बनिसकेपछि पनि त्यो कानुनले अझ चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन, सर्वोच्च अदालतको फैसला, त्यसपछि आएर चाहिँ भिक्टिमको प्रमुख सरोकारका विषयमा केही चाहिँ अनदेखा गरेको छ, केही चाहिँ महत्त्वपूर्ण विषयमा रिजर्भेसन छ। तथापि कानुन बनिसकेपछि त्यसका प्रति द्वन्द्वपीडित समुदाय र नागरिक समाजले आलोचनात्मक केही चाहिँ विधेयकमा राम्रा पक्ष छन्, ती राम्रा पक्षमा आलोचनात्मक समर्थन गरेर हामी चाहिँ डुएबल हिसाबले कार्य गर्न सकिन्छ कि भन्ने हिसाबमा अगाडि बढेको प्रक्रिया थियो। त्यही सँगसँगै सिफारिस समितिले विज्ञ आयोग कस्ता किसिमका आयुक्तहरू आउनुपर्छ, कस्तो किसिमको मान्छे आउनुपर्छ भन्ने सवालको बारेमा एउटा टिओआर बनाएको थियो। त्यो टिओआर मार्फत नै केही चाहिँ मानवाधिकार कर्मी, नागरिक समाज, सङ्क्रमणकालीन न्यायका विज्ञहरू को चाहिँ दरखास्त पनि परेको थियो। तर आशा थियो हामीलाई के राम्रा मान्छे, हाम्राभन्दा पनि राम्रा मान्छे ल्याइदिनुहोस् होइन। आयोग बन्दाखेरि आयोगले हिजो एन्डमा नसमेटेका कुराहरू चाहिँ
समेट्ने
नसमेटेका कुरालाई पनि आयोग राम्रो प्रभावकारी आयोग गठन गरेर अगाडि बढ्यो भने त्यसले चाहिँ एड्रेस गर्न सक्छ कि भन्ने अपेक्षा सिङ्गो नागरिक समाज द्वन्द्व पीडितहरूलाई थियो।
भयो भनेदेखि धेरै हदसम्म चाहिँ एड्रेस गर्छ भन्ने तपाईँहरूको चाहिँ बुझाइ।
तर चाहिँ हिजो नाम लिस्ट बाहिर आउँदाखेरि त्यो बिल्कुलै र पोलिटिक्सले हाइज्याक गरेको स्थिति आयो। हामी के भनेको थियौँ भने भिक्टिम केन्द्रित भिक्टिमको आयोग गठन होस् भन्न चाहन्थ्यौँ, भिक्टिमको लागि काम गर्ने, पीडितको लागि काम गर्ने आयोग गठन होस् भन्ने चाहन्थ्यौँ। तर के भयो भन्दाखेरि पोलिटिक्सले हाइज्याक गरेको स्थिति आउँदाखेरि पात्रहरू नयाँ नयाँ किसिमका पात्रहरू चाहिँ त्यहाँ ल्याइदियो, जुन अपेक्षा गरेका थियौँ हामीले त्यो चाहिँ अलिकति चाहिँ भएन, पीडित केन्द्रित नै भएन भन्ने हिसाबको चाहिँ हाम्रो मूल्य र मान्यता छ। त्यही हिसाबले आज
पीडित केन्द्रित भन्नाले चाहिँ कस्तो किसिमको तपाईँहरूको बुझाइ?
अब पीडित केन्द्रित भनेको एकदम सही सान्दर्भिकमा तपाईँले राम्रो कुरा गर्नुभएको छ। हामीले भिक्टिम सेन्ट्रिक भनेर भन्यौँ। हामीले पीडित केन्द्रित भनेको के हो भन्दाखेरि यो द्वन्द्वकालमा ठुल्ठुला घटनाहरू घटेका थिए, दुईटै बन्दुकबाट, दुईटै हतियारबाट के अरे चाहिँ सिङ्गो मुलुक विस्थापित भएको थियो, मुलुक हिंसा हत्याको आक्रमणमा बनाएको थियो। त्यो समाजलाई, त्यो द्वन्द्व पीडितहरूलाई चाहिँ न्याय दिन सकिरहेको थिएन। त्यो कस्तो किसिमको न्याय चाहन्थ्यो भन्दाखेरि यत्रो 17-18 वर्षसम्म न्यायको अभियानमा लड्दै गरियो, सारा सङ्घर्षको अभियानमा लाग्दै गर्दाखेरि पीडितप्रति लक्षित गरेर राज्यले कहिले पनि चाहिँ पीडितका भावनालाई सम्बोधन गरेन। पीडित बेनिफिट कसरी हुने, सत्य जान्नु पाउनु पर्यो, न्याय जान्नु, सत्य न्याय परिपूर्ण हुनु पर्यो र अर्को द्वन्द्व नदोहोरिने सुनिश्चिततालाई कानुन बन्नु पर्यो र संस्थागत सुधार माध्यमबाट अगाडि जानु पर्यो भन्ने हिसाबमा हामी सिङ्गो द्वन्द्व पीडित समाज लागिरहेको थियो। तर चाहिँ पीडितलाई झन् पीडा दिने र पीडकलाई व्यवस्थापन गर्ने अहिलेको विधेयकले साँच्चै भन्ने हो भने यो विधेयकको मैले आलोचनात्मक, हामीले आलोचनात्मक मात्रै समर्थन गरेर अगाडि जानुपर्छ भनेका छौँ। हामीले महत्त्वपूर्ण विधेयक इस्युहरू छन् त्यहाँभित्र। अहिलेको विधेयकले लगभग सिङ्गो संसदले पारित गरेको विधेयक संसारलाई खुसी बनाएको छौँ, यो राम्रो विधेयक छ भन्नेहरूले भन्लान्, तर त्यसको मूल भावना र मर्म हेर्ने हो भने दुईटा खालका बन्दुकलाई मात्रै व्यवस्थापन गरिरहेको छ।
तर हामीले चाहेको के हो भन्नुहुन्छ भने दुईटा खालका हतियारबाट प्रतापित भएको छन्, तिनलाई सत्य चाहियो, न्याय चाहियो, सत्य चाहियो, न्याय चाहियो, उनीहरूको सामाजिक, आर्थिक, राजनीतिक।
उब्जेका जति पनि छन् समस्याहरू छन् तिनीहरूलाई चाहिँ एड्रेस हुनु पर्यो भन्ने कुरा। अब नि अब यो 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 विधेयकै नबनिरहेको लामो समय थियो, विधेयक बन्यो, कानुन पास भयो, आयोग बन्ने तर्खरमा छ।
हजुर
तपाईँले भन्नुभयो आयोगमा चाहिँ अब त्यस्ता मान्छेहरू परेनन् भनेर भन्नुभयो होइन, त्यो चाहिँ एउटा शङ्काको दृष्टिले चाहिँ तपाईँहरूले हेर्नुभयो भन्दाखेरि राम्रो अप्रोच त अगाडि बढिरहेको छ नि त। यदि विधेयक पासको कुरा गर्ने हो भने कानुन बन्ने हकमा पहिला नै हामी चाहिँ प्रिजम्सन गरेर किन बस्छौँ कि अब यो चाहिँ आयोगमा पनि त्यस्तै किसिमको चाहिँ मान्छेहरू आयो, ल बर्बादै हुने भयो, खत्तमै हुने भयो, पीडित मैत्री त हुँदै नहुने भयो भन्ने किसिमको एउटा यो त विचारधारा हो नि त।
हो छ।
आयोग बन्न बाँकी छ, आयोगबाट काम गर्न बाँकी नै छ, काम गरेर देखाउन बाँकी नै छ होइन। यो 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 आशंका चाहिँ किन जन्मिन्छ भन्ने कुरा के
अब यो आशंका जन्मको निमित्त सबैभन्दा ठुलो कुरो के छ भने हामीले राजनीतिक तहको विषय त यस्तो टुङ्ग्यायौँ नि हामीले, होइन? हतियार व्यवस्थापन गऱ्यौँ, सेना समायोजन गऱ्यौँ, संविधान बन्यो, होइन?
हो, ठुलो कुरा त त्यही भइसक्यो, बन्यो, हेर्नु त।
अहिले तीन तहका सरकार छन्, ती तीन तहका सरकारको एक्सर्साइज गरेर मुलुक यहाँसम्म आइरहेको छ। राजनीतिक सङ्कटमा त सक्यो नि। अब बिल्कुल न्यायिक हिसाबले यसलाई कसरी निरूपण गरेर अर्को द्वन्द्व नदोहोरिने सुनिश्चितता हुनुपर्छ भन्ने मान्यता हो नि त। सङ्क्रमणकालले आएका नर्म्सहरू छन्, मान्यता छन्, अन्तर्राष्ट्रिय मानकहरू छन्, सर्वोच्च अदालतको फैसलाहरू छ, होइन? तिनलाई टेकेर कानुनलाई संशोधन गरेर जानुपर्नेमा केही पक्षहरू विधेयकमा केही पक्षहरू राम्रा छन्, पीडितको अधिकार परिपूर्णलाई अधिकारको रूपमा स्थापित गरिरहेको छ, ठिक छ, केही राम्रा पक्षहरू छन्, होइन? पीडितले चाहिँ चित्त बुझेन भने अपिल गर्ने कुरा पनि ठोका गरेको छ, तर पनि त्यो सङ्कीर्णता छ त्यहाँभित्र। त्यो सङ्कीर्णतालाई पनि चिर्नको निमित्त केही डुएबल एक्टिभिटीहरू छन्, ती डुएबल एक्टिभिटीहरूमा हामी कोलाबरेट भएर जाउँ, आलोचनात्मक सहमति गरेर जाउँ, साझेदारी गरौँ, खबरदारी गरौँ, पहरेदारी गरौँ, ल सँगै त्यो प्रक्रियामा हाम्रो पनि एङ्गेजमेन्ट होस् भन्ने हामी चाहन्छौँ। दण्डपीडितहरू चाहिँ एङ्गेजको प्रक्रियामा अगाडि जान चाहन्थ्यो। तर सरकारबाट गाइडेड त्यो सिफारिस समितिले के गर्यो भने पीडित दण्डपीडितहरू र नागरिक समाजलाई अनदेखा गराएर केही औपचारिक रूपमा त केही दण्डपीडितलाई बोलाएर चाहिँ फर्मालिटी पुरा गर्यो होला, होइन? नागरिक समाजलाई बोलाएर फर्मालिटी पुरा गरेर, तर जति गर्नुपर्ने थियो त्यो काम पनि गरेन। तपाईँको अहिले 156 जनामा 40 जनालाई दण्डपीडितको प्रतिनिधि पनि राखौँ भनेको थियौँ हामीले। पीडित केन्द्रित भनेको के हो भन्नुहुन्छ भन्दाखेरि पीडितको राजनीतिक, सामाजिक र आर्थिक अधिकार पनि सुनिश्चित गर्नु पर्यो। सबै तहका सरकारहरूमा पहिचान स्थापित गर्नु पर्यो। राज्यले दण्डपीडितहरूको पहिचान स्थापित गर्नु पर्यो।
हो,
सांस्कृतिक अधिकार, राजनीतिक अधिकार, न्यायिक अधिकार र आर्थिक अधिकारमा पनि स्थापित गर्यो भने पीडित बेनिफिट हुने भयो। फेरि पीडित बेनिफिट हुने बित्तिकै पीडित केन्द्रिततिर जान सक्छ भन्ने हिसाबले हामी त्यो विषयवस्तुलाई उठान गरेका हौँ। पीडित केन्द्रित भनेको थियो, तर पीडित केन्द्रितको परिभाषा नै उल्ट्याएर पीडितलाई झन् पीडा दिने, झन् पीडा दिने।
त्यो भने झन् पीडा चाहिँ कहाँनिर दियो त भन्ने कुरा के
जस्तै अहिले गम्भीर अपराधमा संलग्न भएका पीडकहरूलाई कारबाहीको दायरामा ल्याउन कानुन त स्ट्रङ चाहियो नि, होइन?
चाहियो चाहियो।
कमसेकम दण्ड र जरिवानाको व्यवस्था त कडा हुनु पऱ्यो नि। तर दण्ड र जरिवानाको व्यवस्थामै के छ भने आम माफी दिने खालको छ। दण्ड र जरिवाना दिने बेला 75% सजाय छुट गर्ने परिस्थिति ल्याइदियो। मानवाधिकारको गम्भीर उल्लङ्घनका परिभाषा छन्, त्यसलाई गोलमोडलमा ल्याइदियो।
त्यसलाई नै गोलमटोल गरियो भन्ने कुरा।
यी कुरा यिनले गर्दाखेरि शङ्का गर्ने स्थिति सिर्जना भएको छ। राज्यलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने यो मानवाधिकारको महाबेला
फेरि यसो पनि भने जुन तपाईँले 75%को कुरा गर्नुभयो, यदि गम्भीर अपराध गम्भीर प्रकृति हेरेर चाहिँ फेरि त्यो सजाय मिना नहुने भन्ने किसिमका चाहिँ व्याख्या पनि भएको छ नि त त्यो विषयलाई
त्यो व्याख्या छ, गम्भीर अपराधमा कुनै पनि हालमा एमनेस्टी दिनु हुँदैन भनेको छ।
भनिया पनि छ।
तर चाहिँ कुरो कस्तो आउँछ भन्दाखेरि प्रमाण चाहियो नि। 18-19 वर्ष भइसक्यो, प्रमाण नहुने बित्तिकै त्यो कमजोर हुने स्थिति सिर्जना भयो। पर त्यो चाहिँ त्यो अपराधको चाहिँ नि के अरे चाहिँ तपाईँको चाहिँ नि न्यायिक निरूपण गर्नको निमित्त निकाय भनेको राजनीतिक पावरको प्रतिनिधित्व भएर आएको हुन्छ। जस्तो महाधिवक्ताको कुरा छ, महाधिवक्ता जसको सरकार हुन्छ उसकै कानुन सल्लाहकार हुन्छ। महाधिवक्ताको तजबिजको आधारमा त्यसलाई निरूपण गर्ने स्थिति सिर्जना हुने हो भने त्यहाँनिर राजनीतिक चलखेल हुन सक्छ नि। त्यो भएको हुनाले अलिकति शङ्का चाहिँ त्यहाँभित्र प्रसक्त छ। त्यो भएर शङ्का दूर गर्नको निमित्त राष्ट्रिय राजनीतिक दलका नेतालाई म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत यो मानवाधिकारको महाबेला छ अहिले नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ जुन मानवाधिकारको चाहिँ नर्म्सलाई, मानवाधिकारको मूल्य र मान्यतालाई हामी सेलिब्रेसन, संसारमा सेलिब्रेसन गरिरहेको समय छ।
ओ हो हो गरिरहेको छौँ, गरिरहेका छन् हो,
यो समयमा म के भन्न चाहन्छु भन्दाखेरि राज्यले अवसर छ, ऐन संशोधन भएको छ, तपाईँको चाहिँ 18-19 वर्षसम्म भएन, अब ऐन संशोधन गरेर विधेयक बनेको छ, कानुन बनाएको छ, त्यो दण्डपीडितलाई त्यसलाई भरपूर रूपमा त्यसलाई प्रयोग गर्न अवसरको रूपमा पनि छ। तर शङ्का छ, चुनौतीहरू छन्। ती शङ्का र चुनौती भनेको के हो, बेला बेलामा ती शङ्का र चुनौतीहरूलाई दूर गर्नको निमित्त अब सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन आयोगहरू गठन गर्ने प्रक्रिया छ त्यो पारदर्शी निष्पक्ष होस् भन्न चाहन्छु।
लाई चिर्दै चाहिँ अगाडि बढ्नु पर्यो भन्ने किसिमको कुराहरू हो।
तर आयोग बन्ने प्रक्रियामा सिफारिस समिति पारदर्शिता पनि भएन, पीडित केन्द्रित पनि भएन, पीडितलाई बाइपास गराएर पीडितका प्रतिनिधिहरूको पनि हामीले चाहिँ आयोगमा पीडितको प्रतिनिधित्व पनि सुनिश्चित गर भनेको थियौँ हामीले, तर आयोगमा राखेन, भएन।
त्यस विषयमा कुरै भएन, कुरै भएन।
पीडितका साथीहरूको एप्लिकेसन पनि भएको थियो त्यहाँ, त्यो पीडितका साथीहरूलाई सर्टलिस्टसम्म पनि त्यहाँ हालेन भने पीडित, अनि त्यो आयोग कसको लागि भन्ने, कसको लागि आयोग भन्ने? पीडितको प्रतिनिधि पनि आयोगमा बसेर काम गर्न सक्छु भन्छ, त्यो स्वाभाविक कुरा हो, पीडितलाई ट्रस्टेबल कुरा हो। पीडितको प्रतिनिधि आयोगमा बसेर काम गर्न सक्ने स्थिति सिर्जना भयो भने पीडितलाई ट्रस्टेबल हुन्छ नि। पहिलो शर्त हो ट्रस्ट गर्ने, राज्य र राजनीतिक दललाई ट्रस्ट गर्ने,
हो, त्यो विश्वासको वातावरण त त्यहाँनिर चाहिँ सृजना हुनु पर्यो नि भन्ने तपाईँहरूको
त्यहाँनिर भन्थ्यो नि ट्रस्ट, एउटा विश्वासको वातावरण बन्न सक्ने वातावरण नै राज्यले बनाएन। त्यसपछि यो सिफारिस समितिले पनि एउटा हामी द्वन्द्व पीडितलाई बोलाएर नागरिक समाजलाई बोलाए छैन, पहिला ढोका छ, तर आशा पनि छ।
भन्नाले आशा चाहिँ छैन भनेको, यो पहिलो गाँसमै ढुङ्गा भने जस्तै चाहिँ भयो। आशा कहाँनिर छ?
आशा कहाँनिर छ भन्दाखेरि अब अहिले सिलेक्सन प्रक्रियामा जुन सिफारिस समितिले 40वटा नाम चाहिँ सिफारिस गरेको छ, त्यहाँभित्र केही चाहिँ मान्छे ठिक पनि छन्, अझ छुटेका मान्छेहरू 156वटा दरखास्त परेका थिए, त्यहाँभित्र राम्रा मान्छे पनि छन् नि।
सिफारिस गरेको छ।
ती राम्रा मान्छेले अझ पुनः त्यहाँ ल्याएर राम्रो पर्सनालिटी त्यो आयोग पीडितको आयोग बन्नु पर्यो। त्यो पीडितमा जाने व्यक्तित्वहरू चाहिँ राजनीतिक हुनु भने राजनीति बुझेको मान्छे हुनु पर्यो, राजनीतिसँग लबिङ गर्न सक्ने हिसाब हुनु पर्यो, विज्ञ हुनु पर्यो,
राजनीतिक छत्रछायाभित्र अटाएको चाहिँ हुनु भएन।
हुनु भएन तर राजनीति बुझेको मान्छे हुनु पर्यो, क्वालिफाइड हुनु पर्यो, योग्य हुनु पर्यो। तर अहिलेको सिनारियो हेर्दै जाने भने त्यहाँभित्र बिल्कुलै राजनीतिक गन्ध भएको स्थिति सिर्जना भएको छ। त्यसले अलिकति अहिले सङ्क्रमणकालीन न्यायको बन्न लागेको चाहिँ एउटा चाहिँ वातावरणमा अलिकति चाहिँ नि चुनौती सिर्जना हुन सक्ने सम्भावना देखेका छौँ। यसमा समयमै यो सिफारिस समिति र राज्यले के दिन सोध्नु जरुरी छ भने अझै पनि हामीले केही करेक्सन गर्न सक्ने ठाउँहरू छन् है भन्ने हिसाबले करेक्सन गर्न सक्नुपर्छ भन्ने मेरो चाहन्छु।
यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गोपाल बहादुर शाह। गोपालजी पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
गोपालजी, अब यो चाहिँ तपाईँले अब हामीले चुनौतीका विषयमा कुराहरू गरिरहेका छौँ। आयोग बन्यो तर त्यो पहिलो गाँसमै ढुङ्गा भए जस्तो चाहिँ अवस्था सृजना भएको छ। त्यहाँ पर्सनालिटी भएका मान्छेहरू जसले चाहिँ साँच्चै नै न्याय दिन्छ भन्ने किसिमका मान्छेहरू चाहिँ परेको छैन भन्नु भएन। के गर्ने त अब? तपाईँहरूले पनि केही गर्ने कि, तपाईँहरूले पनि अब ज्ञापन पत्रहरू दिने कि, अथवा चाहिँ सरकारलाई खबरदारी गर्ने कि, बुझाउने कि, खास के हो कुरो?
अब हाम्रो चाहिने ध्येय के हो भने यसलाई पीडित बढीभन्दा बढी पीडित केन्द्रित बनाऊ भन्ने हो। पीडित केन्द्रित बनेन। अब यसको लागि चाहिँ हामीले करिब करिब 28-29वटा द्वन्द्व पीडितका सङ्घ संस्थाहरूले एउटा आज चाहिँ सिफारिस समिति र राज्यलाई यो अलिकति करेक्सन गर्नु पर्यो है, अपुरो छ है, यो चाहिँ छनौट प्रक्रिया चाहिँ छनौट समितिले पारदर्शिता गरेन, अलिकति चाहिँ खबरदारी यो चाहिँ सच्याउनु पर्यो भए हामीले खबरदारी सहितको एउटा चाहिँ हामीले ज्ञापन पत्र सार्वजनिक गरेका छौँ। त्यो सरकारले हेरोस्, राज्यले हेरोस्, त्यसमा केही चाहिँ रिथिङ गर्ने परिस्थिति सिर्जना होस् भनेर कामना गर्न चाहन्छु। र हाम्रो एक्टिभिटीहरू हामीले द्वन्द्व पीडितले न्यायको अभियानमा लामो समय लाग्दै गर्दाखेरि यो आयोग राम्रो बनेन, राम्रो बनाओस् भन्नको लागि लागेको छु, राम्रो बनेन भने पनि हामी खबरदारी चाहिँ गर्छौँ, गर्न छोड्दैनौँ, खबरदारी गर्छौँ र साझेदारी गर्नेमा साझेदारी पनि गर्नुपर्छ भन्ने नै हो।
चुनौतीहरू चाहिँ कस्तो कस्तो देख्नुभएको छ?
अब चुनौतीहरू यस्तो छ हेर्नुहोस्, त्यहाँभित्र अब गम्भीर मुद्दाहरू छन् त्यहाँभित्र हेर्नुहोस् होइन, किनकि दण्ड र जरिवानाको व्यवस्था कडा भएन भने भोलि चाहिँ अर्को द्वन्द्व अर्थ नजाने अर्को द्वन्द्व दोहोरिने सुनिश्चितता हुन्छ।
अर्थ रहन्न, अर्थ रहन्न।
त्यसको निमित्त यो सरकारले अहिले सजाय घटाउने जुन पद्धति जुन अहिलेको चाहिँ तपाईँको चाहिँ विधेयकमा आएको छ, त्यो सजाय घटाउने पद्धति नै आफैमै के त भने दण्डहीनतालाई प्रोटेक्सन गर्ने नै हो।
फेरि यस्तो पनि हो, अब इन्टरनेसनली हेर्ने हो भनेदेखि तपाईँको शान्ति प्रक्रिया भनेकै त्यही हो नि त, होइन? केही छोड्नु केही लिनु, दुवै पक्षको चाहिँ, किनभने त्यो त्यति बेलाको परिस्थिति बेग्लै थियो नि त, जसको कारणले गर्दाखेरि चाहिँ यो अवस्था सृजना भयो।
के हो त्यो हो के अरे जाने forgive not forget, forgive not forget होइन।
Not forget,
तर फर्गिभ, राज्यले फर्गिभ गर्नको निमित्त पनि एउटा व्यावहारिक, एउटा प्र्याक्टिकल, एउटा होलिस्टिक सङ्क्रमणकालीन न्यायको विषय त सर्वाङ्गीण विकास हो नि त, होलिस्टिक हो नि, कानुन पनि छ, न्याय पनि छ, व्यावहारिक पनि छ, सबै कुराहरू छन्, समिश्रण एउटा पद्धति हो नि त। त्यो पद्धतिमा द्वन्द्व पीडित समुदाय र नागरिक समाजले सबैलाई जेलैको सजायको व्यवस्था गर्नु, कम्प्लिट रूपमा सबैलाई चाहिँ नि जेलै हाल्नुपर्छ भन्ने होइन नि, त्यो पनि होइन नि।
त्यो पनि हुँदैन, त्यो पनि होइन।
तर अनुभूति, सजायको अनुभूति गर्ने, न्यायको अनुभूति गर्न दिलाउनु दायित्व हो राज्यको। सजाय पीडकले चाहिँ सजायको अनुभूति होस्, मैले यस्तो गल्ती गर्ने छैन भन्ने अनुभूति होस्, र पीडितले चाहिँ हिजो हाम्रो सन्तति र बेपत्ता भएर गए, मारेर गए, अङ्गभङ्ग अपाङ्ग भए, अब हामीले चाहिँ के छ भन्दाखेरि न्यायको अनुभूति भयो है भने भुल्ने बाटो त राज्यले गर्नु पऱ्यो नि।
त्यो उनीहरूको सम्मानसहित, उनीहरूको आत्मसम्मानसहित।
त्यही त, त्यसको लागि त त्यही भएर त विधेयकमा चाहिँ विभिन्न किसिमका चाहिँ हामीले बुँदाहरू राख्यौँ, कानुन निर्माणको चाहिँ प्रक्रियामा गयौँ होइन।
हो हो हो
त्यो चाहिँ अब तपाईँको 75% भए पनि दण्ड जरिवानाको चाहिँ सजाय चाहिँ हामीले त्यसमा तोकेको अवस्था रहेको छ। प्रकृति हेरेर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने किसिमका कुराहरू पनि गरेको छ। त्यो त एउटा पोजिटिभ रे त हो नि त।
होइन, त्यो 75% सजाय घटाउने पद्धति नै आफैमा दण्डहीनताले प्रोटेक्सन गर्ने हो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने तपाईँको एकजना मैना सुनुवारको चाहिँ हत्या गर्ने त्यो पीडकले गम्भीर तरिकाले हत्या गरेको छ, गम्भीर अपराध हो।
किन?
त्यो अपराधमा संलग्न भएको पीडकले तपाईँको 75% सजाय छुट कस्तो मानेमा हुन्छ भन्नुहुन्छ भने सुन कुरो हो हो नि, त्यो गम्भीरमा त सजाय घटाउने पद्धति नै त्यहाँ गलत हुनसक्छ, हुन्छ होइन।
त्यो त त्यही त, त्यसको लागि त प्रकृति हेरेर पनि त भनेको छ नि त। गलत हो।
त के हुनसक्छ भने भोलि मैना सुनुवारको चाहिने हत्यामा संलग्न भएको चाहिने पीडकहरू त उन्मुक्ति दिने बाटो भयो नि त। भन्ला उनीहरूको त्यो के अरे चाहिँ हामीले इन्टरनल प्रोसेसबाट उसलाई चाहिँ कारवाही गरेका थियौँ, त्यो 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 कारवाही पनि त्यहाँ सजायमा घट्ने भयो, अनि त्यो घट्ने परिस्थिति सिर्जना हुन्छ। 75%मा कति सजाय भोग्ने स्थिति हुन्छ र भने त्यो भएको हुनाले झन् पीडक के हुने भन्दाखेरि पीडकले चाहिँ प्रोटेक्सन पाउने स्थिति सिर्जना हुन्छ। त्यो भएर पीडकले के अनुभूति हुनुपर्छ भने गलत गर्यो भने मैले सजाय पाउनुपर्छ भन्ने अनुभूति हुने कानुन चाहियो हामीलाई, त्यो बनाओस् भन्ने चाहन्छु। त्यो बनाउनुको निमित्त राज्यले केही गरेको छ भन्ने चाहिँ गरेको छ। अहिले विधेयक पारित भएको छ, कानुन बनेको छ।
बनेको छ, त्यही त।
हामी लगभग लगभग सबै चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीहरूले पनि नेपालको सार्वभौम संसदले पारित गरेको छ, उनीहरूले चाहिँ स्वागत पनि गरेको छ।
लाई त्यसलाई वेलकमै गरेको छ अवस्था, त्यही त।
तर स्वागत गरेको छ तर केही रिजर्भेसन पनि छ उनीहरूको, अन्तर्राष्ट्रिय मानकहरू छन्, गम्भीर मानवाधिकारको उल्लङ्घनका विषय नेपालको विषय मात्रै होइन, अन्तर्राष्ट्रिय विषय पनि हो
त्यो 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 रिजर्भेसन चाहिँ हाम्रो यसप्रति पनि आकर्षित छ कि कस्तो किसिमको छ?
छ, त्यसमा पनि रिजर्भेसन छ। अब अन्तर्राष्ट्रिय मानवीय कानुनले के भन्छ भन्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिने गम्भीर अपराधमा संलग्न भएको पीडकहरूलाई अन्तर्राष्ट्रिय मानवीय कानुनको नर्म्सबाट ल्याएर अगाडि कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्छ, नन एमनेस्टिबल भन्ने कुरा हुन्छ। तर के ल्याएको छ भने हामीले चाहिँ कोलम्बियन मोडलमा सजाय घटाउने पद्धति ल्याएर नेपालको चाहिँ कानुनमा इन्क्लुड गऱ्यौँ। त्यो चाहिँ सजाय घटाउने पद्धतिले के गर्छ भन्दाखेरि गम्भीर अपराधमा संलग्न रहने पीडक पनि सजाय छुट पाएर उनी उन्मुक्ति पाउने व्यवस्था हुनसक्छ। त्यो भए शङ्का त्यहाँ छ। त्यो भएको हुनाले यसमा पनि करेक्सन गर्नुपर्छ भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा मानवाधिकारको गम्भीर उल्लङ्घनको विषय जुन परिभाषा, त्यो परिभाषा पनि गोल्ड मोडल गरेर ल्याएको स्थिति छ भने त्यो अन्तर्राष्ट्रिय मानवीय कानुनको आधार आकर्षित हुन्छ। हामी नेपाल संयुक्त राष्ट्रको सदस्य राष्ट्र भएका हुनाले हामीले हाम्रो होम ग्राउन्डको चाहिँ कानुन छँदैछ, सर्वोच्च अदालतले फैसला गरेको छ, सर्वोच्च अदालतले फैसला गरेको छ, शान्ति सम्झौतामा पनि उल्लेख भएका विषयलाई पनि मान्य हुने पर्ने स्थिति सिर्जना हुन्छ। तर त्यहाँ कहीँ न कहीँ ल्याक्स भएका छन्, त्योलाई कमजोरीलाई चाहिँ करेक्सन गरेर अगाडि जाने वातावरण सिर्जना गर्ने हो भने दण्डपीडितहरू, नागरिक समाजहरू पीडितको लागि बन्ने आयोगमा आलोचनात्मक सहभागी भएर काम गर्न सक्ने वातावरण बन्छ। तर सुरुमै चाहिँ आलोचनात्मक सहमति बन्ने वातावरणमा नै अप्ठ्यारो सिर्जना भयो भने
अप्ठ्यारो सृजना भइदियो भनेदेखि त यो विषयले नि अन्तर्राष्ट्रिय रूपमा पनि अघि हामीले कुरा गऱ्यौँ होइन, चर्चा गऱ्यौँ, अन्तर्राष्ट्रिय जगतले नै हेरिरहेको अवस्था रहेको छ, त्यसमा के असर गर्छ?
गर्छ, स्वाभाविक गर्छ नि। यसमा अन्तर्राष्ट्रिय जगतको ध्येय नै के हो भने कानुनमा संसदले कानुन बनाएको छ, त्यो नेपालको सर्वोच्च संसदको कानुनले चाहिँ अन्तर्राष्ट्रिय जगतले हस्तक्षेप गर्नु मिल्दैन। सर्वोच्च नेपालको संसदले पारित गरेको कुरा नेपालीहरूको सरकारको विषय हो। तर चाहिँ यो चाहिँ मानवाधिकारका नर्म्सहरूको बारेमा दायाँ बायाँ हुने स्थिति सिर्जना हुन्छ भने यो त अन्तर्राष्ट्रिय मानवाधिकारको कुरो पनि हो।
त्यो बेसिक नर्म्स चाहिँ त्यसले चाहिँ अप्ठ्यारो सृजना गर्छ।
हो, अप्ठ्यारो गर्छ, स्टार्टिङमै अप्ठ्यारो गर्न सक्छ कि त्यसले। त्यो भएको हुनाले भोलि चाहिँ यस्तै आयोगमा फेल हुने अधिकार पनि छैन। हेर्नुहोस्, हिजो दुईटै दुई आयोग पनि काम गर्न सकेन, अहिले चाहिँ केही चाहिँ डुएबल इस्युहरू छन्, त्यसले काम गर्न सक्ने वातावरण बनाएको छ भनेर काम गर्न जाउँ, काम गर्दै गर्दै गर्दा गर्दाखेरि भोलि विधेयक चाहिँ तपाईँ कार्यविधिले करेक्सन गरे पनि काम गर्न सक्ने स्थिति सिर्जना हुन्थ्यो भने हो। त्यो कस्तो व्यक्ति आयो भन्दाखेरि तपाईँको चाहिँ राम्रो व्यक्ति, योग्य व्यक्ति, राम्रो सक्षम व्यक्ति आयो भने काम गर्न सक्ने स्थिति सिर्जना हुन्थ्यो। तर सम्भव देखिएन, लक्षण देखिएन। अब पनि सरकारले यो सिफारिस समितिले चाहिँ जुन नाम सार्वजनिक गरेका छन् त्यसमा पनि पुराना 156वटा एप्लिकेसन भित्रैबाट केही राम्रा मान्छेहरू छन्, टल पर्सनालिटीहरू छन्, त्यसलाई पनि पुनः चाहिँ करेक्सन गराएर राम्रा व्यक्तिहरू ल्याउने प्रक्रिया अगाडि सार्नु पऱ्यो।
चाहिँ सर्टलिस्ट भएको छ। अहिले जति छानेको छ त्यो चाहिँ छैन, त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ छैन।
त्यति चाहिँ कम्प्लिट छँदै छैन, विवादास्पद पात्रहरू छन् त्यहाँभित्र, गर्नै सक्ने स्थिति छैन। दण्डपीडितसँग लामो समयसम्म काम गरेका साथीहरू बाहिर छन्। इभन दण्डपीडितलाई पनि के गर्ने कस्तो गर्ने भने कुनै पनि राज्य र सिफारिस समितिले कुनै एउटा कुनै निक्रोल निकालेको छैन। हामीले भन्नु पऱ्यो नि दण्डपीडितलाई यो बारेमा हामीले दण्डपीडितको एप्लिकेसनलाई हामीले चाहिँ सर्टलिस्टमा ल्याएनौँ,
उनीहरू कम्पिटेन्ट थिएन भनेर पनि जस्टिफिएबल हुनु पर्यो भन्ने किसिमको कुरा।
त्यो हुनु पऱ्यो नि, त्यो गर्नु पऱ्यो नि। हाम्रो भनाइ के भने दण्डपीडितको प्रतिनिधित्व पनि त्यहाँ राख्नुपर्छ, अनि मात्र पीडित केन्द्रित हुन्छ भने हामीले।
हामीले त के भन्नु खोजेको भन्नुहुन्छ भन्दाखेरि अब तपाईँको
जसले चाहिँ पीडा दिएको छ, जो चाहिँ पीडक हो उनीहरू नै परे भन्ने तपाईँहरूको बुझाइ।
उनीहरूको लागि नै बनेको जस्तो देखियो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुनको विरुद्ध भएन त,
यसमा पनि राजनीति हाबी भयो।
राजनीति भयो। हामीले भनेको कुरो के भने शीर्षस्थ नेतृत्वले पीडितहरूलाई आत्मसम्मानको लागि चाहिँ एउटा राज्यले एउटा चाहिँ राष्ट्रिय दिवसको घोषणा गर्नु पर्यो भन्ने कुरा गरेका थियौँ हामीले, त्यो पनि काहीँ देखिएन। अर्को कुरा द्वन्द्व पीडितहरूलाई चाहिँ राज्यका हरेक तह तब्कामा उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने एउटा कानुन बनाऊ भनेको थियो, त्यो पनि गरेन। हेर्नुहोस्, त्यो गरेको भए त द्वन्द्व पीडितहरू कहीँ न कहीँ एङ्गेज हुने वातावरण बन्थ्यो, राजनीतिक, सामाजिक, आर्थिक अधिकार सहितको एउटा चाहिँ कानुन बनिदिएको भए पीडित प्रतिनिधित्व त्यहाँ गएर काम गर्न सक्ने वातावरण बन्थ्यो, आफैमै के अरे चाहिँ एउटा डुएबल हुन सक्थ्यो नि, त्यो पनि भएन। भने कसको लागि बनायो भने राजनीतिक निर्देशनलाई।
त्यही त यो राजनीतिक नेतृत्व चाहिँ कहाँनिर उदासीन बन्यो भन्ने कुरा के, किन चाहिँ गर्न चाहेको छैन उनीहरूले भन्ने कुरा नि।
राजनीतिक नेतृत्व हो राजनीतिक नेतृत्व कहाँनिर उदासीनता भयो भने हिजो रुलिङ पार्टी, हिजोको द्वन्द्वरत पक्षहरूलाई यो कानुनलाई जुन तिनवटा मानक छ, अन्तर्राष्ट्रिय मानवीय कानुन, सर्वोच्च अदालतको फैसला, पीडितको कन्सर्नलाई टेकेर हुबहु रूपमा गर्ने हो भने आफूलाई पनि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ भन्ने मनोगत भएछ उनीहरूलाई। मैले तपाईँलाई बारम्बार भनेको छु, हिजोको रुलिङ पार्टी दुईवटा बन्दुक थियो नि, त्यो दुईवटा बन्दुकबाट मुलुक ठुलो चाहिँ आक्रान्त भएको होइन, कमान्ड रिस्पोन्सिबिलिटी कुरा आउँछ।
त्यही त, त्यही त,
त्यो कमान्ड रिस्पोन्सिबिलिटीलाई चाहिँ कन्ट्रोल गर्न जवाबदेही बनाउने संस्थागत सुधारको माध्यमबाट उनीहरूलाई सही ट्र्याकमा ल्याउन सक्ने कानुन बन्न सकेन भने भोलि अर्को समूह जङ्गलमा गएर हतियार उठाउन सक्ने स्थिति सिर्जना हुन सक्ने वातावरण बन्न सक्छ। त्यो नहोस् भन्न चाहन्छौँ हामी।
त्यो आशंका हो, त्यो आशंका हो।
त्यो नहोस् भन्नको निमित्त अर्को द्वन्द्व दोहोरिने सुनिश्चितता को कानुनले गर्न सक्छ, गर्ने सम्भावना देखियो। हामी अर्को द्वन्द्व नदोहोरिने कानुन चाहेका थियौँ हामी, फरक त्यहाँनिर।
अब के त एकचोटि के रिभाइजै गर्नुपर्ने हो कि के हो?
अब यसलाई रिभाइज भन्दा पनि अब यो सिफारिस समितिले जुन आयुक्त 10 जना आयुक्त छान्नेमा 40 जना छानेको छ, त्यहाँभित्र पनि राम्रा पात्रहरू छैनन्, अझ राम्रा पात्रहरू चाहिँ 156 भित्र छन्, अरूलाई पनि पुनः त्यहाँ ल्याएर राम्रो टल पर्सनालिटी, जस्तै मैले तपाईँलाई भने नि, राजनीति बुझेको, राजनीतिक कर्मी होइन कि राजनीति बुझेको राजनीतिक दलका नेतृत्वलाई चाहिँ ड्यासिङ दिन सक्ने, काउन्ट गर्न सक्ने एउटा त्यस्तो पात्रहरू हामीले खोजेका छौँ। त्यो पात्रहरू चाहिँ आएन भन्ने नै हो शङ्का हो। त्यो पात्र आयो भने त काम गर्न सक्छ नि, त्यो देखेन।
देखिएन, त्यस्तो पात्रहरू देखिएन। अब राजनीतिक लबिङ पनि तपाईँहरू गर्नुहुन्छ कि अथवा चाहिँ भएन भनेर मात्रै खबरदारी मात्रै गर्ने हो?
अब राजनीतिक लबिङ हामीले के भनेका थियौँ, राजनीतिक लबिङ हामीले के भनेका थियौँ भने राम्रा मात्र ल्याइदिनुहोस्, दण्ड पीडितलाई पनि ल्याइदिनुहोस्, एक एक भए पनि ल्याइदिनुहोस्, अनि त्यसपछि आएर चाहिँ पीडित केन्द्रित बनाउनको निम्ति हो सबै तह तब्कामा हो।
त्यही त, अब त रिभिजन गर्नु पर्यो भनेर तपाईँहरूले भनिरहनु भएको छ नि, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ राजनीतिक नेतृत्व गुहार्नुहुन्छ कि अथवा चाहिँ होइन भनेर खालि खबरदारी मात्रै बाहिर बसेर गर्नुहुन्छ भन्ने कुरा?
होइन, हामीले चाहिँ राजनीतिक नेतृत्वलाई पनि खबरदारी गर्छौँ। त्यसपछि आएर सिफारिस समितिप्रति गम्भीर शङ्का हो हाम्रो। सिफारिस समितिलाई हामीले पहिल्यै पनि भनेको थियौँ, यो सिफारिस समितिको के अरे चाहिँ अध्यक्ष हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र, उहाँलाई पहिल्यै पनि भनेको थियौँ, उहाँ दुईवटा आयोग बन्ने सिफारिसमा उहाँ चाहिँ आयोग बन्ने सिफारिस समितिको संयोजक हुनुभयो। पहिला संयोजक हुँदाखेरि उहाँको आयोगले काम गर्न उहाँले सिफारिस गरेका आयुक्तले कामै गर्न सकेन। अब अहिले आयोगको ऐन बन्यो, अब पुनः उहीँ त्यही व्यक्तित्वलाई ल्याएर चाहिँ सिफारिस समितिको संयोजक बनाउँदाखेरि उहाँले पनि अलिकति लक्षण राम्रो देखाउनु भएन। त्यो पनि गम्भीर शङ्का चाहिँ त्यो सिफारिस समितिमा छ। तर सिफारिस समितिमा भन्दा पनि राजनीतिमा छ।
त्यही त है, कस्तो न्याय निरूपणै गर्न नचाहेको जस्तो चाहिँ देखिने है।
त्यही हो, न्याय निरूपण गर्न सक्छ। दण्डपीडितहरू चाहिँ लाई राजनीतिक दलसँग एफिलिएटेड छन्, आफ्ना पार्टीका राजनीतिक दण्डपीडितहरूलाई हामीले चाहिँ क्याच गरिहालौँला, अरू बोल्ने मान्छे बोलिरहन्छ भन्ने जबरजस्ती तरिकाले आएको हो भन्ने चाहिँ अनुभूत गर्न सकिन्छ।
हुन्छ, हस् गोपालजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि करेन्ट इस्युमा मेरा कुरा राख्ने अवसर दिनुभएकोमा न्यूज 24 परिवार र यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।